Hello guys, after long time, धेरै लामो समयपछि फेरि भ्लगमा भेट हुँदैछ हाम्रो। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै नै हुनुहोस्। नेपालको हालत कस्तो छ, के छ, कृपया कमेन्टमा मलाई अपडेट गरिदिनु होला। अनि मैले यो चाहिँ सपीबाट अनलाइन मगाएको होइन, कति रुपियाँ, 1-2 रुपियाँ कति रुपियाँ लियो, कस्तो देखिया छ मलाई त्यो भनिदिनुहोस्। मलाई सुट गरेछ कि गरेको छैन। यस्तो रङ्गी बिरङ्गी चस्मा चाहिँ मैले पहिलोचोटि लगाउँदैछु है लाइफमा। अनि आज चाहिँ हाम्रो यात्रा बातु केभसम्मको हुन्छ है। बातु केभ हिन्दू धर्मको, मलेसियामा हिन्दू धर्मको एउटा ठुलो मन्दिर रहेछ। मबाट त्यो 50-60 किलोमिटर टाढा रहेछ म बस्ने ठाउँबाट। त्यहाँ जाँदैछु, मेट्रो चढेर जाँदैछु है। आज मेट्रोको पनि म भिडियो गराउने प्रयास गर्छु, मेट्रोभित्र हेर्नु होला है त कस्तो कस्तो हुन्छ, टचमा रहनु होला। ल मेट्रो चाहिँ भर्खरै गयो होइन, यस्तै मेट्रो चढेर जान्छु। यो चाहिँ मेट्रो स्टेसन भयो। मेट्रोभित्र सकेसम्म म तपाईँहरूलाई भिडियो देखाउने प्रयास गर्छु, सकेसम्म अगाडि मेट्रोको अगाडि बस्ने प्रयास गर्छु। ठाउँ मिल्छ कि मिल्दैन, हजुरहरूलाई राम्रो घुमाउने प्रयास गर्छु। कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू मलाई बनाउन, भिडियो बनाउन मलाई चाह बढोस्, प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद। ल मेट्रो स्टेसन चाहिँ आइपुग्यो। अब उहाँबाट टिकट लिनुपर्छ, कोइन। म चाहिँ उहाँ कोइन लिन जाँदैछु। कोइन लिएर आएर ट्रेन कुर्नुपर्छ। ल कोइन लिगम है त। यहाँ अब कता कता चाहिँ हो मलाई फेरि थाहा छैन, राम्रोसित म्याप हेर्नुपर्छ है। ल है, मैले चाहिँ मेसिनबाट यस्तो कोइन निकालेँ है। यस्तो कोइन निकालेर अब यहाँ गेट पास गर्नको लागि चाहिँ यो कोइन हाल्नुपर्छ, देखाउनुपर्छ। यहाँ देखाउने, गेट खुल्यो, भित्र छिर्ने। अब ट्रेन कतापट्टि चाहिँ आउने हो कुनि, त्यता चाहिँ हेरेर जानु पर्यो। Platform number 2, Putra Heights. ल है त कता कता पुगिन्छ हेर्छु है म है। ओके ल म ट्रेनभित्र चढेँ। लास्टमा चाहिँ परेँ है, फर्स्टमा को छ, फर्स्टमा छ भने फर्स्टमा जानु पऱ्यो है त। जाउँ है त। यो ट्रेन स्टेसन, ट्रेनभित्र छिरियो। यो ट्रेनभित्र चाहिँ यहाँ मान्छेहरू टक्क बसिरहेछन्, कोही निदाइरहेछन्। ल है त म ट्रेनको अगाडि पनि आइपुगेँ। पानी परेको छ, हल्का मौसम शीतल छ। र अर्को ट्रेन आइरहेछ। यसलाई वाइपरले यस्तो यस्तो गरिदिनु पाए नि हुन्थ्यो है। ल बसौँ है त, जाउँ। ट्रेन हल्लिरहेछ। ल जाउँ है त अब बातु केभ। ल म चाहिँ केएल सेन्ट्रल आइपुगेँ होइन। अब यसपछि यहाँबाट बातु केभ जाने फेरि अर्को ट्रेन समात्नुपर्छ। दुईवटा ट्रेन गरेर चेन्ज गरेर चाहिँ बातु केभ पुगिन्छ होइन। यहाँ चाहिँ थुप्रो मान्छे छन्, यता स्टेयरबाटै जानु पऱ्यो। ल यो चाहिँ केएल सेन्ट्रल ट्रेन स्टेसन, ठुलो रहेछ। यहाँ चाहिँ म पहिलोचोटि आएको हो। अब यहाँबाट चाहिँ कता छ बातु केभ लाग्ने, यो खोज्दा खोज्दा अब म यहाँ आधी घन्टा समय जान्छ जस्तो छ। हेर है, कसैलाई सोध्नु पर्ला। ल जाउँ। ल मैले चाहिँ अब भेट्टाइनँ होइन। यो दुईजना केटीहरूले चाहिँ अब मलाई हेल्प गर्छु भनेर लिएर गइरहेछ होइन, कहाँबाट पाउँछ भनेर। म चाहिँ केटीहरूको पछि लाउँदैछु है, यो दुईवटा केटीहरू। ल जाउँ यताबाट चाहिँ हेरेँ, ए केटिएम काउन्टर कोमुटर यहीँबाट भने जस्तो छ। ल जाउँ है त, के भन्छ कताबाट हो। यिनीहरूको पछि लाउँदा लाउँदा पनि कता कता घुमाउने भयो हौ यिनीहरूले नि। ए यहाँ काउन्टरमा लिएर आयो है त। यहाँ चाहिँ अब कोइन दिएन, यस्तो कागज दिएछ होइन, सायद यो स्क्यान गरेर जाने होला होइन। मेरो चाहिँ कति रुपियाँ काट्यो भन्दाखेरि 2 रिङ्गेट 60 सेन्ट काट्यो होइन।
अब जाउँ है त, यहीँबाट छिर्ने होला है, सोधेर छिर्नु पऱ्यो। ल अब बातु केभकोमा ट्रेनमा छिरियो। ए दुईजना लेडिजहरूले चाहिँ मलाई हेल्प गर्दै गयो। ट्रेनमा म जस्तै मान्छेहरू हुन्छ, त्यहाँ फोटोसोटो खिचाइरहेछन्। ओह बा, पोज पोज दिएर फोटो खिचाइरहेछन् है। ल म चाहिँ ट्रेनबाट झरेर बातु केभ आइपुगेँ। बातु केभ ठ्याक्कै ट्रेन झर्ने बित्तिकै ठ्याक्कै केभ सुरु हुँदो रहेछ। यहाँबाट यतापट्टि यो केभ देखेको छ, यता हेर्न सक्नुहुन्छ। यहाँ ऊ यतापट्टि साइडमा चाहिँ केभ छ है। अझै राम्रोसित म नजिकै गएर देखाउँछु। ल है त बातु केभ छिर्ने बित्तिकै यहाँ पसलहरू रहेछ टन्नै होइन। यसले चाहिँ घन्टी बजाउँदै बोलाइरहेछ आइसक्रिम खानलाई। ल घन्टी यतातिर घन्टी पनि रहेछ है। घन्टी पार्टी त होइन होला, तर घन्टी चाहिँ बजाइरहेछन् है। ल अब मलाई तान्दास खोज्नु पर्यो, पिसाब लागिरहेछ, टोइलेट खोज्छु है म चाहिँ। ल है त बातु केभ आइपुगेँ है म है, एक्लै पो आयो हौ। प्लान चाहिँ चारजना साथी आउने प्लान थियो, तर मौसम चाहिँ आज पानी परेको मौसम भएर साथीहरू चाहिँ जान मानेन, कसैको चाहिँ ड्युटी भयो अचानक। ल मौसम चाहिँ अहिले ठिक छ है, घाम त्यस्तो चर्को छैन, आनन्दको न्यानो मौसम छ है। ल यहाँ चाहिँ मेहेन्दी लगाउने रहेछ है, यस्तो हातमा मेहेन्दी सेन्दी लगाउनु पऱ्यो भने चाहिँ यहाँ आएर लगाइदिँदा हुन्छ है। यता चाहिँ मन्दिरमा पूजासुजा गर्ने के के पूजा गर्ने त केही पनि छैन त यार, यहाँ त सबै के फेसनको सामान, फेसनेबल सामान मात्रै छ। Brother, where is Tandas? Tandas, can I go? Okay, thank you. ल यता चाहिँ टोइलेट जानलाई पिसाब गर्ने ठाउँ रहेछ। यता यी बाँदर पनि रहेछ हौ, बाँदरलाई जिस्काउन पहिला भनेको गइहाल्यो, लामपुच्छ्रे बाँदर रहेछ यार। ल तान्दास भनेर चाहिँ उहाँ रहेछ है, म चाहिँ पिसाब फेर्न जान्छु। तान्दास भनेको चाहिँ टोइलेट। ल जाउँ। बाफ्रे बाफ, आशिका दिदी त यहाँ मलेसिया पाउनु पर्ने रहेछ हौ। जब पिसाब फेरेको पनि प्रायः 1 रिङ्गेट रे, 1 रिङ्गेट भनेको नेपालको 34-35 रुपियाँ, पिसाब फेरेको 34-35 रुपियाँ लाग्ने भयो यार। हैट महँगो रहेछ हौ मलेसिया त। आशिका दिदीलाई यहाँ बोलाउनु पऱ्यो के। ल कता कताबाट चाहिँ जाने हो होइन। उता पहिला हनुमान रहेछन् होइन, छाती चिरेर बसेका हनुमान थिम जानु पऱ्यो, हेर्नु पऱ्यो। चट्टान चाहिँ खतरा है, यत्रो डाँडो छ यार, सही छ। ल जाउँ है भित्र, डाँडोभित्र जान मिल्छ कि मिल्दैन त्यो पनि हेरौँ। जय हनुमान ज्ञान गुण सागर, जय कपिले लोक मुजाकर। है मलाई त आएन है आउन चाहिँ, तर मैले प्रयास चाहिँ गरेँ। हनुमानसँग फोटो खिचाइयो एउटा, एकजना इन्डियन साथी भेट्नु भयो, उहाँसँग भनेर, उहाँलाई भनेर मैले फोटो खिचाएँ। अब यहाँ चाहिँ मन्दिरहरू छ है, हेरौँ। चाहिँ तामिलहरूको चाहिँ मन्दिर होला यहाँ चाहिँ। अब मलेसियामा तामिल नै धेरै छन् है, हिन्दू धर्म मान्नेहरू भनेको तामिल हो, जान सकिन्छ। अब भगवान्हरू चाहिँ मैले कुन कुन हो चिनिनँ होइन, चिन्न सकिनँ। अब हनुमानै होला यिनी त, यिनी चाहिँ को रहेछ कमेन्टमा भनिदिनु है। टिकट काउन्टर रे, टिकट। ल जाउँ। ल है त, बातु केभभित्र छिरेको 15 रिङ्गेट चाहिँ टिकट चार्ज लाग्दो रहेछ है। अब हामी बातु केभ, म चाहिँ बातु केभभित्र छिरेँ, हजुरहरूलाई पनि म घुमाउने छु। उहाँ चाहिँ को हो, कृष्ण हो क्या? कृष्णसँग पनि कृष्ण नै होला है, यत्रो ठुलो रथमा, घोडै घोडाको रथमा पहाडपट्टि कृष्ण। ल यहाँ कृष्णलाई कट्ने बित्तिकै यहाँ बातु केभ सुरु हुँदो रहेछ। यो चाहिँ केभ स्टार्ट भयो है, यहाँबाट हामी भित्र छिर्न सक्छौँ। ल केभभित्र छिरौँ है त। ओहो वाउ, यहाँभित्र त के हो यस्तो खतरा रहेछ त। केभ स्टार्ट भयो है, केभभित्र के के छ हेरौँ है। जे होस् धेरै अँध्यारो हुनलाई चाहिँ नदिएको रहेछ, धेरै अँध्यारो चाहिँ छैन रहेछ। यस्तो मुनि मुनि के के हो, यता के के हो यार, कोप्चरा कोप्चरा छ त यहाँ त। यता मुनतिर चाहिँ के रहेछ यो? यहाँभित्र पनि जान मिल्ने हो, जाऊँ त एकचोटि के रहेछ है त। ओ my God, यस्तो ढुवाङै ढुवाङ रहेछ हौ। जाउँ है त, कहाँसम्म पुगिन्छ है त। एट एट एट, यो त नेपालमा देवघाट मुनि एकचोटि छिरेको थिएँ, त्यस्तो छिर्ने ठाउँ रहेछ। ओहो ल है त, यहाँ मुनि के रहेछ है त। म एक्लै छु है, कोही पनि छिरेको छैन नि यहाँ मुनि है। ए यताबाट निस्केर यताबाट छिरेर यताबाट निस्किने ठाउँ पो रहेछ। कहाँ निस्किँदो रहेछ त? ल जाउँ है। ए यतापट्टि निस्किँदो रहेछ, यताबाट छिरेर यताबाट निस्कियो। खासै ठुलो त रहन्छ, फनक्क घुमेर निस्किने रहेछ है त। यहाँ के हो यस्तो ढुङ्गा झुन्डेको जस्तो, झुन्डेको हो कि झुन्डाको हो? ल यता यहाँ त मूर्ति मूर्ति गराएको रहेछ है। त्यो स्ट्याचुहरू चाहिँ टन्नै रहेछ के भित्र। यता चाहिँ कता जाने बाटो हो यो? फर्किने बाटो हो कि जाने बाटो हो कि? Welcome to Chakra cave. Chakra cave रे, जाऊँ न त चक्र केभभित्र हेरौँ के रहेछ है त। चक्र केभभित्र फेरि चक्रै चक्रमा घुमेको घुमी भएर टेन्सन फेरि। चक्र केभ रे त, नाम पनि खतरा रहेछ है। ल हेर त, एकजना विदेशी आयो है, लिएर आएछ इन्स्टा 360 लिएर आएछ। म पनि किन्नु पर्ने हो इन्स्टा 360। यहाँभित्र चाहिँ भित्रभित्र पालहरू पो रहेछ है। के के छ यहाँभित्र केही पनि छैन जस्तो छ है। चक्र केभ चाहिँ यति रहेछ है, खासै धेरै रहन्छ है। यति यहाँ पाल पाल ढ्वाङ ढ्वाङ चाहिँ के के रहेछ होइन। यता भित्रभित्र पालहरू चाहिँ रहेछ, तर त्यस्तो चक्र केभभित्र चाहिँ त्यस्तो छैन। गुफा चाहिँ गुफै जस्तो चाहिँ बनाएको छ है, बनाएको हो कि साँच्चीकै हो यार। टक्क माथि यस्तो छ गुफा। ल म चाहिँ चक्र केभबाट निस्किएँ है। यता चाहिँ भजन सजन हुने ठाउँ छ जस्तो छ। यताभित्र चाहिँ के रहेछ फेरि? कति धेरै गुफा हो यार, जता जता गयो त्यतै त्यतै गुफै गुफा जस्तो। ओह घोडा म्या म्या घोडा म्या। बा यहाँ त पुरा सेनाहरूले छेकेर राखे जस्तो देखिने यार, टक्क लाएर। ल सेनाहरूलाई पार गरेर म भित्र छिरेँ। अर्को केभ छ यहाँ एउटा, यसको चाहिँ नाम लेखेको थिएन, के रहेछ यस्तो चाहिँ। यहाँ चाहिँ खासै के हो, यहाँ त पाल रहेछ यार, सानो सानो पाल रहेछ। उहाँसम्म रहेछ पाल, उहाँ भित्रभित्र पाल रहेछ है त। जाउँ है त, यो केभबाट निस्क्यौँ है त। पालै पाल रहेछ जता छिर्यो नि हो। ल है सेनाहरू, राम्रोसित केभको ख्याल राख है। ल यता चाहिँ सप्त ऋषिहरू जस्तो छ है, ऋषिहरूले पुरा हवन गर्दैछन्। यहाँ चाहिँ को को हुनुहुन्छ यो? यहाँ लेखेको रहेछ श्री रामायण केभ, रामायण केभ है त। यो कृष्ण जन्मेको होला यो। यहाँ चाहिँ तामिल भाषामा लेखेको छ, मैले पढ्न जानिनँ है। Rama is born to Kausalya Dasharath. ए राम जन्मेको रहेछ, कौशल्या र दशरथ छन्। दशरथ कौशल्या। यो चाहिँ को हो? Twins Lakshman and Shatrughan are born to Sumitra. Sumitra यिनीहरू चाहिँ ट्विन्स भयो है त। को को? लक्ष्मण एन्ड शत्रुघ्न ट्विन्स रहेछ। शत्रुघ्न र लक्ष्मण त ट्विन्स पो रहेछ। राम लक्ष्मण भनेर चाहिँ सुने हो। ल यो चाहिँ को रहेछ? बाराथान रे यो चाहिँ है। यहाँ चाहिँ वेद पढ्छ जस्तो, वेद पढ्दैछ जस्तो है, वेदको किताब लिएर यो ऋषिले चाहिँ ऋषिले शिष्यहरूलाई वेद पढाउँदैछ जस्तो छ है। ए यता राम लक्ष्मण, ए हवन चल्दैछ है त। ए यो चाहिँ भित्रको मेन केभ होला है, ठुलो। ओहो ओहो कत्रो ठुलो यार। ए पुरै रामायण जस्तो पुरै चित्र चित्रमा गराए जस्तो छ है यहाँ चाहिँ। ए यहाँ चाहिँ डुङ्गा चलाउँदैछन्, डुङ्गा। ओहो कति राम्रो डुङ्गा हो। आहा मूर्तिहरू चाहिँ टन्नै रहेछ। ए यहाँ चाहिँ राज खानदान छ जस्तो छ है। ए यो त के अरे रावण, दस टाउके रावण। ए हनुमान, हनुमानको पुच्छर, गोलो गोलो पुच्छर पुच्छर। उहाँ पनि हनुमान छन्। हनुमानले सीतालाई लिन आउँदाको सीता रुखमुनि बसेछिन् है। हनुमानले अब यही लङ्का जलाएको, लङ्काको राजा हनुमानले यस्तो गरेर औँला देखाइरहेछन् है। यिनीहरू चाहिँ अब त्यो रावणको भाइहरू सेनापतिहरूको हो है। ल है त यहाँ त पुरा गार्डहरू बसिरहेछन् होइन, रावण के अरे लङ्कामा, लङ्का सुरक्षा गर्न। यिनीहरू चाहिँ राम हुन् क्या हो, राम राम लक्ष्मण हनुमान, राम लक्ष्मण हनुमान तिनजना भएर आएछन्। यो चाहिँ विभीषण हो कि। ए केभमा चाहिँ अब माथिबाट पानी झरिरहेको रहेछ होइन। म माथिसम्म पुग्न मिल्छ भने म माथिसम्म जान्छु है। ए यहाँ चाहिँ अब को को हो है, हनुमान, हनुमान अरू त मैले चिनिनँ है। यिनी को हुन् यार, नरसिंह हुन् क्या। ल यता यता नि के के रहेछ है। ल यहाँ माथि चाहिँ जान मन लाग्यो मलाई है। माथिसम्म कहाँसम्म पुग्न सकिन्छ पुगौँ है त। पानी आइरहेको छ है तुर्र गर्दै, यहाँनिर त देख्न सकिन्छ पानी आएको। है ल जाउँ है। ल है त के लेखेको छ, welcome to Shri Kashi, Shri Kashi, Kashi जाउँ है त। काशी, जय काशी, काशीनाथ। काशी जाँदैछु है म काशी। ल है नेपालमा काशी जान सकेको थिएन, मलेसिया आएर काशी जाँदैछु म होइन। अब काशी चढ्दैछु है, गरुङ्गो रहेछ। यहाँ चाहिँ यिनीहरू हात समातेर चढ्दैछन् है। ओहो जोडी चढ्दैछन् है। आहा काशी, काशी चढ्न नि रमाइलो हुँदो रहेछ हौ कहिले कसो त। थकै पो लाग्यो। ए माथिबाट पानी आइरहेछ है। Welcome to Mars cave, Mars cave रे है त। यता फेरि के रहेछ, कति धेरै हो क्या, जता गयो नि केभै केभ छ यार। Welcome to Mars cave and Swayambhulingam, Swayambhulingam रे है त। ए कति अग्लो यार, थकै पो लाग्यो त। हा ओहो यता पो छ त केभ जस्तो चाहिँ। ओहो थकै लाग्यो छ त जति गए पनि नसकिने जस्तो पो रहेछ त यो त। आम्मामा ठुलो रहेछ, सोचेको थिइनँ यति ठुलो होला भनेर यार। हा हा थकै लाग्यो। हा अब छिरौँ है भित्र, भित्र त अक्सिजनको कमी छ क्या हो। हा यो के हो यार, कत्रो ठुलो ढुङ्गा कछुवा जस्तो। थकै लाग्यो थकै लाग्यो, सासै पुगेन जस्तो। यता यता पनि के हो, भित्रभित्र पनि प्वाल प्वाल छ क्या, जताततै प्वाल छ यार। यहाँ चाहिँ अब हिँड्न अलिक अप्ठ्यारो छ है। ढुङ्गै ढुङ्गा छ। अब हुन त गुफाभित्र हो, गुफाभित्र कस्तो राम्रो हुने हो र है। यो चाहिँ पानी चुहिरहेछ है, पानी रसाइरहेछ यो ढुङ्गामा। ठुलो छ यार ढुङ्गा यार, महाकसम। यहाँ पानी रसाइरहेछ मजाले है। जाउँ है त। मलिलो मलिलो रहेछ भुइँ पनि, पुरै पानी रसाएर होला है। यहाँ चाहिँ के रहेछ हेरौँ न त। ओ यता नि प्वाल छ क्या हो।
यो पालभित्र पनि छिर्न मिल्ने हो क्या? ए होइन, ऊ त्यहाँबाट सकिया रहेछ, तर म त छिर्दिन्थेँ। यता के छ? माथि माथि पाल छ क्या? नेपालमा जस्तै के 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 लेख्दो रहेछन् है यहाँ पनि है। यस्तो यस्तो ठाउँमा आएर यहीँको लोकलहरूले होला। यो चाहिँ के रहेछ? ए यहाँ पनि पानी रचाइरहेछ, यो शिवलिङ्ग जस्तो छ, शिवलिङ्ग जस्तो छ है, यहाँ पानी रचाइरहेछ है यहाँबाट। ल है त, अब यो मार्स केभबाट चाहिँ झरियो। अब यतातिर पनि राम्रो छ जस्तो छ। अर्को केभ हेर्दै जाउँ, राम्रो छ कि राम्री छिन् हेरौँ केभ। आम्मा सबै हाइटै हाइट छ यार, अग्लो अग्लो। आम्मामा कति अग्लो यार। हो मामा चाहिँ के हो त्यो मूर्ति जस्तो। जाउँ है। आम्मामा थकै लाग्यो, जति भित्र गए पनि सकिन्न यार। हो यहाँ पनि के रहेछ? ए पानीको थोपा मेरो टाउकोमा परिरहेको यार, पानीको थोपा यार, कता कताबाट चुहियो। पानी रसाउने रहेछ माथि, ए माथि माथिबाट कता कताबाट पानी रसा। हेर यो चाहिँ के रहेछ? थकै लाग्यो हो। यता के हो फेरि यो? प्लिज अब्जर्भ साइलेन्स। यता चाहिँ चिच्याउन नपाउने रहेछ, बोल्न नपाउने रहेछ। जाउँ है त, यो चाहिँ के रहेछ? Welcome to Shri Kailash cave. ल कैलाशको केभ रहेछ यहाँ चाहिँ है। जाउँ है, कैलाश हो त्यहाँ शिवजी रहेछ। ओ सरी। ल है, यहाँ चाहिँ कुम्भकर्ण सुत्या रहेछन् होइन। कुम्भकर्णलाई उठाउनलाई यहाँ बाजा बजाइरहेछ, त्यहाँ शङ्ख फुकिरहेछ, त्यहाँ त्यसले के गरिरहेछ होइन, त्यसले पनि त्यहाँ शङ्ख फुकिरहेछ। तर कुम्भकर्ण चाहिँ मस्त सुतिरहेछ है। यता हात्ती ल्याएर पनि उठाउनु लागिरहेछ है, तर कुम्भकर्ण उठ्दैन है। कुम्भकर्ण हो नि जे हो भने सबले बाजा बजाइरहेको कुम्भकर्णलाई उठाउनुलाई। यसले घोडा लिएर आइरहेछ, यता खुट्टामा के के गरिरहेछन्, प्रहार गरिरहेछन्, हानिरहेछन् है। तर कुम्भकर्ण चाहिँ सुतिरहेछ। यता फेरि के रहेछ? अर्को गुफा, नयाँ नयाँ गुफा, जति हिँड्यो त्यति गुफै भेटिन्छ यार। के रहेछ हेरौँ है त, यता राम्रो छ कि राम्री छिन् हेरौँ गुफा। ओहो ल हेर, जता छिर्यो त्यतै गुफा छ यार। यो गुफाभित्र छिरौँ है त। ए यो त अघि नै गुफा हेर त गइसकेको म। ल है त, घुम्दै फिर्दै केभबाट बाहिर निस्कियो होइन। अब उतातिर अर्को के के छ त्यो हेरौँ है सबै है। माथि डाँडामा के हो छ अरे, त्यहाँ पनि जाउँ है त, के कस्तो छ हेरौँ। ए कति धेरै बाँदरहरू। म्याउ, ओइ बाँदर, म्याउ, सन्चै छस्? आइज, के खाइरहेको छ अहिले? कस्तो इनोसेन्ट हो यार। आऊ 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 आऊ, अल्ला यस्तो भाले रहेछ। बा त्यहाँ चाहिँ कत्रो ठुलो गरुड होला त्यो, गरुड चरा, गरुड। वा ओ यता के करायो? मयुर करायो, मयुर। यता जू पनि रहेछ, ए मयुर दुइटा, ए यहाँ दुइटा मयुर खाइरहेछ। कस्तो राम्रो रहेछ हौ मयुर। बाँदरलाई के खुवाइरहेछ है? ऊ खाइदियो कसेर, कसेर खाइदियो सानो बच्चाले यार, केरा खोसेर खाइदियो। यो पनि भाले रहेछ है। ओए स्याउ ट्याउ, ओए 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 यता हेर त, कस्तो मजाले खाइदियो कि यार। पशुपतिको बाँदरभन्दा पनि राम्रो रहेछ यो त। ल यहाँ चाहिँ बाँदरसँग फोटो खिचाइरहेछन् होइन। बाँदरनीले, ए कता बाँदरनी भनेको यति राम्रो मान्छेले बाँदरसँग फोटो खिचाइरहेछ है। यता पनि बाँदरसँग फोटो खिचाइरहेछ। ल जाउँ है त। ओहो त्यहाँ गोरीहरू। बा यहाँ चाहिँ चरै चराको त्यो पिन्जडा, ठुलो पिन्जडा रहेछ। यहाँ चरा कस्तो राम्रो चरा यार। ल यता चाहिँ सानो कृत्रिम ताल रहेछ है, तालको झुँ ताल बनाएको रहेछ, तालको बिचबिचमा के छ, माछा पनि रहेछ हौ, माछाहरू तालहरू। उतातिर मान्छे गइरहेछन्, कतातिर रहेछ के रहेछ, जाउँ है त हेरौँ है। ल यहाँ चाहिँ सीता मात्रै निस्किँदाखेरि आइरहेको छिन् है, अगाडिबाट खिचौँ भनेको। ए अर्को पनि सीता माता हो, सीतै माता सीतै माता रहेछन्, कति धेरै सीता माता रहेछन् है त। के भिल्ला इन्ट्रान्स। बा आज सन्डे भएर होला कति धेरै मान्छे जम्मा भएको यार। वा ल शिवजीको मूर्ति यहाँबाट माथि जाने रहेछ क्या। यो माथि पनि पुग्ने, मोबाइलमा चार्जले पो साथ नदेला जस्तो गरेको थियो यार। हेत्तेरिका, उहाँ माथिसम्म पुग्ने प्रयास चाहिँ म गर्छु है। ल है त, अब शिवजीसँग पनि एउटा फोटो खिचाइयो, अब त्यहाँ माथि जाने प्रयास गर्छु है त म है। ल जाउँ। आमामा ठाडै माथि पो छ त यार। ओहो हो हो, ल जाउँ है त। अर्को पनि सीता छ है यहाँ त, ल को होस्, ल जाउँ है। ओए ह्यान्डसम बादर, ओए ह्यान्डसम, ओए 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 ओए, कसरी हेरेको के हेरे अहिले, कुन राम्री केटी हेरे अहिले, यता हेर त, कस्तो रिसाएको यो त। ल है यहाँ यो एउटा हप्सीले अर्को हप्सीको फोटो खिच्दैछ है। कस्तो मजाले बच्चा समातेको यार, आमा छोरा बच्चाले दुध चुसिरहेछ। ल बल्ल तल्ल यहाँ माथिसम्म चाहिँ आयो है। हो आयो माथि आयो अलिकति भए पनि। नेपालमा त यस्तो गाह्रो हुन्थेन त यार डाँडाकालिका चढ्दा। लास्ट गाह्रो भयो लास्ट। हो हो हो, च्या बास भइरह मलाई त। ओह यहाँ माथि पनि के हो यत्रो ठुलो रहेछ। ओहो फेरि के हो त्यो भर्याङ, आमामा यत्रो चढेर आयो फेरि अझै भर्याङ छ त यार। कहाँ जाने भर्याङ हो त्यो, थकाइ लगाइसक्यो यार। यता के रहेछ फेरि, यस्तो त वहाँ माथि ढुवाङ पनि रहेछ। कत्रो ठुलो ढुवाङ हो यार पहाड मुनितिर यार। ल यही मन्दिरमा होला त्यो भजन हो भने चाहिँ बिहान बिहान। अब बिहान चाहिँ आउन भ्याइनँ म, पानी परेको कारणले गर्दा। अहिले भजन हुँदैन, त्यही पनि एकचोटि भित्र छिरौँ है त। ल है त यो मन्दिरभित्र जाउँ। यो चाहिँ पूजा गर्ने पुजारीहरू होला यिनीहरू चाहिँ। ल है त, अन्त केही बोल्न सक्ने स्थितिमै छैन हौ थाकेर। हट टक्क पहाड मुनतिर दामी रहेछ हौ। पहाडभित्र यत्रो मुनतिर पहाडभित्र टक्क लाएर मन्दिरै सहित छ यार। भजन भर्खर भर्खर सकेछ जस्तो छ। हेरौँ है त, ए यहाँ पूजा पनि गर्दैछन् है। यो चाहिँ मन्दिर भयो, यहाँ चाहिँ पूजा गर्ने ठाउँ भयो है। पूजा गर्दैछ पुजारीले। यता मन्दिर भयो, यता माथि सिँढी चाहिँ के रहेछ है, त्यहाँ माथि पनि जानु पर्यो। यहाँसम्म आइसकेपछि जानु त पर्यो, जाउँ है त। मोबाइलको चार्जले चाहिँ मलाई साथ नदेला जस्तो छ, तनाव भइरहेछ यार। यता चाहिँ मन्दिरहरू सजाउनलाई पुरा डेकोरेसन गरेर मयुरहरूले टक्क साइड साइडमा रहेछ है। यहाँ माथि हेर्नु न, पहाडको माथिपट्टि ढुवाङ छ, ढुवाङबाट पानी चुहिरहेछ अलिअलि। ऊ त्यहाँ एउटा ढुवाङ, उहाँ माथि माथि टुप्पोमा अर्को अर्को ढुवाङ छ यार। ल जाउँ है त, यता माथि के रहेछ है त। यता माथि पनि अर्को मन्दिर छ जस्तो छ। ओहो यता त ढुवाङै ढुवाङ रहेछ। यहाँ एउटा ढुवाङ, एउटा गुफा, यता एउटा गुफा, यता फेरि मूर्ति रहेछ। पूजा गर्ने ठाउँ नै जस्तो छ माथि पनि। ए यहाँ पूजा गर्ने ठाउँ।
यतै दियो बाल्ने ठाउँ, बत्ती दियो। यता चाहिँ मूर्ति रहेछ। ए यहाँ पनि ढुवाङ रहेछ है, माथि आकाशमा प्वाल। यता के के रहेछ हेर्न जाउँ। यहाँ माथि पनि शिवजीको मूर्ति रहेछ, ब्रह्मा विष्णु महेश्वर होला यो तिनवटा मूर्ति रहेछ। यता चाहिँ यो के के झुन्डेको हो, यो झुन्डेकोलाई यतापट्टिबाट खिचौँ है त। यतापट्टिबाट अलि राम्रो आउँदो रहेछ झुन्डेको, राम्रो छ। ल यति भन्दै अब बातु केभ लगभग सबै घुमेँ म, हजुरहरूलाई पनि घुमाएँ होला, हजुरहरू पनि घुम्नुभयो भन्ने आशा राख्दै कृपया सब्सक्राइब गरिदिनु होला। अर्को अर्को भिडियोमा फेरि भेट्नेछौँ, हजुरलाई नयाँ ठाउँ घुमाउने प्रयास गर्छु म। हस्, बाई बाई, अर्को ब्लगमा भेटौँला।